जसै जसै मानिस विकसित भएको छ त्यसै त्यसै नयाँ उचाइ छोएको छ। त्यस्तैमा एउटा अहम हिस्सा हो अन्तरिक्ष। नमस्कार, म हुँ प्रितम, तपाईहरू हेर्दै हुनुहुन्छ टिप्स टु नेपाली। आजको भिडियोमा म अन्तरिक्षका केही रोचक कुराहरू बताउन गइरहेको छु। स्पेस सुट बनाउनको लागि 12 मिलियन डलर खर्च हुन्छ। यदि यो करेन्सीलाई नेपालीमा बदलियो भने 1 करोड 92 लाख रुपैयाँ खर्च हुन्छ एउटा स्पेस सुट बनाउनको लागि। तपाईँ अन्तरिक्षमा रुन सक्नुहुन्न किनकि तपाईँको आँसु तल खस्दैन, किनभने त्यहाँ गुरुत्वाकर्षण नै हुँदैन। कुनै स्पेस वाहनलाई वायुमण्डलबाट बाहिर निस्कनको लागि कमसेकम 7 मिल प्रति सेकेन्ड गतिको आवश्यकता पर्दछ। 1962मा अमेरिकाले स्पेसमा हाइड्रोजन बमको विस्फोटन गराएको थियो। यो जापानको हिरोसिमा र नागासाकीमा गिराएको बमभन्दा 100 गुणा ज्यादा शक्तिशाली थियो। स्पेसमा पहिलो सेल्फी 1966मा बज एल्ड्रिनद्वारा लिएको थियो र यसको मूल्य आज 9 लाख रुपैयाँ छ। स्पेस यानमा सुत्नको लागि एकदमै मुस्किल हुन्छ। उनीहरूलाई आँखामा पट्टी बाँधेर एउटा बङ्करमा सुत्न पर्दछ ताकि उनीहरू यताउता ठोक्किनबाट बच्न सकुन्। अन्तरिक्षमा गुरुत्वाकर्षण नभएको कारणले अन्तरिक्ष यात्रीले खानामा नुन खुर्सानी छर्केर खान सक्दैनन् र यिनीहरू भोजन पनि द्रव्यको रूपमा लिन्छन्, किनकि सुक्खा खाना अन्तरिक्षमा उड्न लाग्दछ र यताउता ठोकेर स्पेस यात्रीको आँखामा घुस्न सक्दछ। नासाले अन्तरिक्ष यात्रीको लागि 3D pizza विकसित गर्दैछ। पृथ्वीबाट आकाश निलो देखिन्छ तर अन्तरिक्ष यात्रीलाई यो कालो देखिन्छ। स्पेसमा यदि तपाईँ जोरसँग चिल्लाउनु भयो भने तपाईँको आवाज सामान्य भएको व्यक्तिले सुन्न सक्दैन, किनकि त्यहाँ तपाईँको आवाजलाई एक स्थानबाट अर्को स्थानमा लैजानको लागि केही माध्यम नै छैन। इन्टरनेसनल स्पेस स्टेसनको आकार फुटबल मैदानको आकार जतिको छ। स्पेसबाट देखियो भने सूर्य कालो देखिन्छ। अन्तरिक्ष यात्रीले एक दिनमा 15 पल्ट सूर्यलाई उदाएको देख्छन्। The Great Wall of China अन्तरिक्षबाट देखियो भने नजर नै आउँदैन, किनकि चीनमा वायु प्रदूषण धेरै छ। यदि मानिसलाई बिना कोही सुरक्षा उपाय अन्तरिक्षमा छोडियो भने त्यो केवल 2 मिनटको लागि मात्र जीवित रहन सक्छ। तपाईँ स्पेसमा जानुभयो भने घाँटी थिचेर मर्नुभन्दा पहिला शरीर फाटेर मर्नुहुन्छ। इन्टरनेसनल स्पेस स्टेसनमा टोयलेटको पानीलाई फिल्टर गरेर फेरि पिन लायक बनाइन्छ।
आशा गर्दछु फ्रेन्ड तपाईहरुलाई यो भिडियो पक्कै पनि मन पर्यो होला। मन परे लाइक गर्न नभुल्नु होला, त्यस्तै यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। Thanks for watching.